हेत्तेरिका, यो लुगाले डिस्टर्ब गर्यो मलाई। लुगा छ त। सो हेलो एन्ड नमस्ते सबैजनालाई, what's up and welcome back to my channel. And I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला भन्ने आशा छ र म पनि सन्चै छु भनौँ न। म चाहिँ साजन है। आज फेरि एउटा सानो भिडियो लिएर आएको छु भनौँ। अहिले पनि म आज पनि फेरि म चाहिँ कलेजको हलमै छु है, जिम हलमै छु। अनि आज काम थिएन, सो रुममा बसिराख्न कि एक्लै बसिराख्न झ्याउ लाग्यो कि, अनि बरु यसो टाइम पास गर्नु म चाहिँ निस्किहाल्छु कि है। अब त्यसै त है, अब भनौँ न फिटनेसमा यति धेरै इन्ट्रेस्ट छ होइन, सो त्यही भएर म चाहिँ भनौँ न टाइम हुनु भयो भने चाहिँ त्यसमा अरूतिर केमा भन्दा नि भनौँ न यस्तै एक्सर्साइजतिर टाइम बिताउँदा चाहिँ मलाई अलिकति भनौँ न रमाइलो लाग्छ है, राम्रो लाग्छ। सो अनि तपाईँहरूको के छ हालखबर है? अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुन्छ होला भन्ने आशा छ। र प्लिज यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला है। यसो हामी नि कहिलेकाहीँ काम लागिएला है। अब भनौँ न अब पृथ्वी गोलो छ है, घुमिफिरी एक दिन सबैको ठाउँमा कसो नपुगेला होइन। र त्यस्तै हो कुरा होइन। तर आज चाहिँ म है म होइन अब फिटनेसमा यति धेरै इन्ट्रेस्ट भनौँ न राख्छु होइन। र भनौँ न अनि म चाहिँ यसो जिम गर्दाखेरि म के के गर्छु है, के के गर्छु, कसरी गर्छु। सो आज चाहिँ म छोटकरीमा यसो भिडियो बनाउँदैछु भनौँ न। भिडियो चाहिँ भनौँ न म एक्सर्साइज चाहिँ अलिक अघिदेखि नै गरिरहेको छु भनौँ न, अलिक अगाडिदेखि नै गरिरहेको छु। सो हल्का थाकिरहेको छु, जति सक्छु त्यति तपाईँहरूलाई गर्छु, गरेर देखाउँछु है त। सो फर्स्टमा म हाम्रो यो छ है, यहीँ बसिरहेको छु म, यो चेस्टको लागि है। यो चाहिँ म फर्स्टमा यो गर्छु। यसले चाहिँ हाम्रो चेस्टलाई भनौँ न हेल्प गर्छ भनौँ न चेस्ट बढाउनमा। अनि हाम्रो सोल्डरहरू एकैचोटि त्यस्तो हेभी गर्नुहुन्न है, ठिक्कले थोरै राखेर गरिरहेको छु। म हल्का थाकी पनि रहेछु, त्यस्तो रिस्क लिनुहुन्न है, एक्लै छु फेरि, नत्र जिम हलमा एक्लै है दिँदैन, साथी कि त दुईजना हुनुपर्छ कि। भर्खर साथीहरू चाहिँ मेरो गयो, उनीहरूको चाहिँ फाल्टो काम थियो अरे। कस्तो थाकिरहेछु क्या हल्का हल्का भनौँ न, यो मसल्सहरू एकदम टाइट भइसक्यो क्या। पहिला के म पहिला घरतिर हुँदा यस्तो सामानहरू चिजहरू है गर्नेहरू पाएको भए म त्यतिखेर बडी के बनाइसक्थेँ होला जस्तो लाग्छ है घरिघरि। ए पहिला गाउँमा ए बाँस काटेर ढुङ्गा यस्तो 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 यस्तै भनौँ न, त्यसरी नै मैले पहिला एक्सर्साइज गर्थेँ है। लाउरे भिड्नुभन्दा अगाडि, लाउरे भिड्नुभन्दा पनि लाउरेको सपनाभन्दा अगाडि भनौँ न म गाउँमा हुँदा केही छैन, एक दिन त होला नि होइन। सो एक दिन चाहिँ हिरोको जस्तो बडी बनाउने सोख छ भनौँ न, त्यही हो। सो अब त्यसपछि म के गर्छु है त गाइजहरू, हेर्दै गर्नु है त। के अब चाहिँ है, अब म के गर्छु होला त? त्यसपछि अब म के गर्छु भने के गरौँ अब, के गरौँ है, के गर्ने अब? म अब तल डिप्स गर्छु, डिप्स। फोन यहाँ राखेर यसरी यो हटाएर म यो पनि हटाएर यो पनि हटाएर यो पनि हटाएर के गर्छु म, म यता साइड आइदिन्छु। हाम्रो चाहिँ एक्सर्साइजको लागि यस्तो डिप्स गर्नु चाहिँ एकदम बेस्ट एक्सर्साइज हुन्छ है। देखिँदैछ कि छैन गाइजहरू?
हे तेरिका, यो लुगाले डिस्टर्ब गर्यो मलाई। लुगा छ त यस्तो डिस्टर्ब गरेको त यार। हल्का एक्सर्साइज गर्दै, एक्सर्साइज गर्दा चाहिँ रिल्याक्समा रेस्ट लिँदै गर्नुपर्छ, त्यस्तो एकैचोटि प्रेसर पनि गर्नुहुन्न।
जति बोल्यो त्यति नै घट्छ क्या हो।
त्यसपछि म यो मेरो हल्का मसाजको लागि यो गर्छु। यो चाहिँ हाम्रो बडीलाई एकदमै एकदमै प्रेस गर्छ क्या। जिउलाई हल्का खुलाउँदै पनि गर्नुपर्छ। एकैचोटि त्यस्तो हेभी हेभी गर्नुहुन्न, चिलमा होइन, रिल्याक्सलाई बडीलाई रिल्याक्स दिँदै। त्यसपछि म यो गर्छु। यो कति भनेपछि 5, 10, 15, 15 केजी रहेछ। गाइजहरू, सो म धेरै चाहिँ गर्दिनँ होइन, बस तपाईँहरूलाई म के के चाहिँ गर्छु होइन, कसरी गर्छु सो छोटो गरेमा यसो देखाउन मात्रै चाहन्छु। त्यसपछि यो गर्छु म। आज बिहान त अलिकति सन्चो भएको थिएन क्या, आज घाँटी कस्तो दुखिरहेको थियो, हल्का टाउको पनि दुख्ला दुख्ला जस्तो भएको थियो। तर गर्न पनि के चाहिँ गरिनँ होला मैले यार। गाउँमा घाँस काटेर पुसअप हान्ने, ढुङ्गाहरू खोपेर यो लेगको एक्सर्साइज गर्थेँ म। कसरी यार मलाई चाहिँ यस्तो बडीमा इन्ट्रेस्ट आयो कि यति धेरै। सो त्यसपछि म यहाँ रहेछ हाम्रो एउटा, यसलाई म गर्छु।
दिउँ ल खै।
आम्मो राति आएको यहाँ ठाउँमा पारिदिन्थेँ। के हो? यो दिनमा यो
छ अझै।
गर्नु त पऱ्यो। कस्तो हातै दुख्यो यार एकछिनमा। कहिले यहाँ यस्तै आउनु थाल्यो?
अनि आज चाहिँ है, तपाईँहरूलाई म यतिसम्म मात्रै गरेर देखाउँछु है। सो देखाउँछु भन्दा पनि देखाएँ है, अनि भनौँ न हल्का थाकिरहेछु भनौँ न है। सो अनि आज चाहिँ यतिसम्म मात्र। सो भिडियो के कस्तो लाग्यो है, अनि सो हेरेर यसो प्रतिक्रिया गर्नुहोला र च्यानललाई यसो सपोर्ट गरिदिनु होला सबैजनालाई। र आज अहिले चाहिँ सबैजनालाई बाई बाई भन्न चाहन्छु है त। सो आजको मेरो भिडियो चाहिँ यहीँसम्म हुनेछ, फेरि नेक्स्ट भिडियोमा भेटौँला गाइजहरू, बाई बाई।